हेरौँ के हुन्छ, कस्तो हुन्छ सिचुएसन है। फर्स्टमा चाहिँ म मेरो ट्र्याक रेडी छ सबै। ए तिम्रो दाइको नाम हो पल्सा हो?
बाग्लुङमा भएको समीक्षाको घटना जुन छ नि, आयोजकको मलाई एकदम कमी कमजोरी लाग्यो कि त्यस्तो बोल्ने बित्तिकै थपक्क गरेर त्यसलाई घोकेर ठ्याक लगाएर पाता फर्किन्जेल हान्नु पर्दैन, समात्नु पर्दैन, कारवाही गर्नु पर्दैन। उसले उहाँ आफूलाई डिफेन्ड गरेर आएको छ, चुपचाप ऐ चुप लाग है भनेर भन्न नसक्ने कस्तो खाले आयोजक हो। यस्तो आयोजकलाई पनि पहिला बहिष्कार गरौँ। जबकि कलाकारलाई बोलाएर कलाकारलाई संरक्षण गर्न नसक्ने, प्रोटेक्ट गर्न नसक्ने, एउटा कम्फर्टेबल फिल गराउन सक्दैन भने यस्ता आयोजक, भुत्राका आयोजक, यस्तो अर्गनाइजरहरूलाई चाहिँ बहिष्कार गरौँ। मान्छेहरू त आउँछन्, हामीले जति सुधार्न खोजे पनि एउटा न दुईटा कि रक्सी खाएको उसमा आउँछन्, कि गर्लफ्रेन्डले छोडेको, कि बुढीले छोडेको, के दिमागमा आफ्नो प्रगति गर्न नसकेकाहरू आउँछन्, बोल्छन्। त्यस्तो बोल्नेहरूलाई अब समीक्षाले डिफेन्ड गर्न सक्छ। She is very strong, यो केही पनि होइन। उसले त्यहाँ भएर तेरो दाइ हो के को हो भनेर यताउता भन्यो, सक्यो। उसले डिफेन्ड गर्न सक्छ, उसले सबैलाई सुधार्न सक्दैन, सबैजनाको दिमाग चेन्ज गर्न सक्दैन। तर त्यस्तो प्रोग्राममा बोलाएपछि आयोजकले चाहिँ कम्प्लिटली प्रोटेक्सनको एउटा रेस्पोन्सिबिलिटी लिनु पर्यो के। म त त्यो मान्छेलाई त अब समाति हाल्ला पनि होइन, केही न केही होला नहोला थाहा भएन। आयोजकले सरी भन्नु पर्यो, किनकि उसको अगाडि यो घटना घटेको थियो र त्यस पछाडि पनि तुरुन्तै जुर्क उठेर गएर समात्न नसक्नु भनेको आयोजकको कमजोरी हो। समीक्षालाई जुन अहिले यो भयो नि घटना, आयोजक हो कि होइन भन्नुहोस् त? तुरुन्तै आयोजकले त्यो जो मान्छेले त्यहाँ पल्सा पल्सा भनेर चिच्याएको थियो त्यो मान्छेलाई समातेर कारबाही गर्न लगाएर सरी भन्न लाउनु पर्यो। समीक्षाको खुट्टा ढोगेर सरी भन्न लाउनु पर्यो। र आइन्दा समीक्षालाई, समीक्षा मात्रै नभएर नेपालको कुनै पनि कलाकारलाई आयोजकले बोलाउँछ भने उनीहरूको टोटल रेस्पोन्सिबिलिटी एउटा कम्फर्टेबल फिल गराउनेदेखि लिएर प्रोटेक्सनको जिम्मेवारी लिनुपर्छ। तपाईँहरूको प्रोग्राममा बाहिरको मान्छे अरूले आएर यसरी औला उठाउँदाखेरि, गाली गर्दाखेरि तपाईँहरूले जवाब दिन सक्नु पर्यो, तपाईँहरूले सपोर्ट गर्नु पर्यो कि यसरी चुपचाप ठिङ्ग्रिङ्ग परेर बस्ने होइन।
यो भिडियो चाहिँ पल्साजीको मेन सपोर्टरहरूलाई है।
ए तिम्रो दाइको नाम हो पल्सा हो, त्यही भएर
तपाईँहरू समीक्षाको भिडियोमा गएर कमेन्ट सेक्सनमा गएर 10 लाख पल्साको जुठो अनि कुराहरू लेख्नुहुन्छ नि, अनि साथसाथै यो बाग्लुङमा पल्सा खै पल्सा खै भनेर सोधिरहेको छ नि, तिनीहरूको लागि के पल्सा केटा भएकै कारणले, पुरुष भएकै कारणले उसलाई समाजमा गरिने हरेक कुराको लागि छुट छ? के पल्साले गरेको काम साँच्चीकै प्रशंसनीय थियो र? म यो भनिरहेको छैन पल्सालाई तपाईँहरूले हेट गर्नुपर्छ, पल्सालाई गएर तपाईँहरूले नराम्रो भन्नुपर्छ भनेर मैले भन्न खोजेको होइन। तर आजसम्म पनि जुन प्रकारको खेदो चाहिँ समीक्षाले सहनु परिरहेको छ, तपाईँहरूको छातीमाथि हात राखेर भन्नुहोस्, तपाईँको दिदी बहिनीमाथि त्यो कुरा पल्साद्वारा घटेको थियो भने तपाईँले पल्सालाई माफी दिन सक्नुहुन्थ्यो? र जसले चाहिँ समीक्षाको भिडियोमा गएर कमेन्ट गरिरहेको छ नि 10 लाख 10 लाख भनेर, तपाईँहरूको हिम्मत छ भने पल्साको भिडियोमा पनि गएर कमेन्ट गर्नुहोस् त 10 लाख भनेर। किनभने 10 लाखको काम बिगार्ने समीक्षा मात्र होइन नि त, बिगार्ने त पल्सा पनि हो नि त। म पल्साको पनि फ्यान होइन, म समीक्षाको पनि फ्यान होइन, तर एउटी नारीलाई, एउटा बहिनीमाथि चाहिँ बारम्बारको आक्रमण देख्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो लागेर आयो कि बाँच्न दिनुहोस् के। तपाईँहरूले चाहेको के यो कुराबाट हार खाएर मरेको, उडेर विगतलाई त्यागेर अगाडि बढेको, अनि त्यसपछि साहसी भएर अगाडि बढेको तपाईँहरूले देखि खान सक्नु भएन हो? मलाई अचम्म लागेर आउँछ क्या, पल्साले त्यत्रो गरेर आफूले गल्ती गरेर जेलमा बसेर आएको पल्सालाई चाहिँ जता जाँदा पनि नायक Palsa welcome welcome we love you भनेको छ होइन। अनि समीक्षालाई चाहिँ जता गए पनि उसले चाहिँ ठोकर र हन्डर खाने किन? किनकि ऊ छोरी भएको कारणले हो, छोरी भएको कारणले हो। यस्तै कारणले गर्दाखेरि आज समाजमा छोरीहरू आफ्नै श्रीमानको रणनीतिमा सासू ससुराबाट जल्नु परेको छ। यस्तै कारणले गर्दाखेरि तपाईँहरूलाई शर्मिलाजीको थाहा छ नि होइन, 3टा छोराछोरी टुहुरो हुनु परेको छ। यस्तै यस्तै कारणले गरेर चाहिँ निमा जस्तो सानो नानी श्रीमानका हातबाट आफ्नो आमा मारिँदाखेरि चुपचाप लाचार भएर हेरेर बसेर उसले आफ्नो आमाको कोखबाट वञ्चित हुनु परेको छ। ममता सबैले बिर्सिनु भएको छैन नि होइन? के भर्खर भर्खर धेरै भएको छैन के, 12-13 वर्षको नानीहरूलाई बलात्कार गरेर फालेको छ। समीक्षा पनि उसको उमेर अनुसारले ऊ नाबालक नै थियो कि, बुझ्नुभयो नि।
सबै मान्छे मोटो हुँदैमा, सबै मान्छे अग्लो हुँदैमा, जिउको दर ठुलो हुँदैमा त्यो मान्छे एकैचोटि 30 कटेको हुँदैन के। तपाईँहरूले यति धेरै बडी सेमिङ गर्नुहुन्छ कि सबैभन्दा घिन लाग्ने बानी चाहिँ बडी सेमिङ के। बडीमा गइहाल्छ के, चाक ठुलो, पेट भ्यात्त परेको। अनि त्यसै तपाईँको घरमा तपाईँको आमा बुवाहरूलाई नै अप्ठ्यारो लाग्छ होला के। तपाईँलाई के लाग्छ अहिलेको समाजमा तपाईँले लेखेको कमेन्ट कसैले पनि देख्दैन जस्तो लाग्छ? हरेक मान्छेको हात हातमा मोबाइल छ, हरेक मान्छेको टिकटक छ के यतिखेर। अनि उनीहरूले गएर तपाईँको प्रोफाइल हेर्दैन होला, मेरो छोराले यस्तो लेखेछ, मेरो बुढाले यस्तो लेखेछ। हुँदा हुँदा त दिदीबहिनी आफै पनि पो लेख्नुहुन्छ के। कसैको छोरीको निम्ति भन्दै हुनुहुन्छ नि, कसैको बहिनीको निम्ति भन्दै हुनुहुन्छ, त्यो कुरा तपाईँको घरमा हुँदैन भन्न सकिँदैन। एउटा स्याउ कुयो भने त्यो स्याउले चाहिँ होल स्याउलाई कुहाइदिन्छ अरे के। तपाईँ कुयो भन्दामा तपाईँको सबै सराउन्डिङलाई नकुहाउनुहोस् प्लिज। हिम्मत छ भने पल्सालाई पनि गएर 10 लाख भन्नुहोस् त, ऊ पनि मुसे, ऊ पनि हो नि त यसको किरदार त होइन। सक्नुहुन्छ तपाईँहरूले गएर पल्सालाई भन्न सक्नुहुन्छ। पल्सा जब तपाईँहरूको ठाउँमा आउनुहुन्छ, समीक्षा खोइ समीक्षा खोइ भनेर चिच्याउन सक्नुहुन्छ? किन सक्नुहुन्न? तपाईँहरू डरपोकहरू हो क्या, डरपोक। समीक्षा एउटी नारी हुन्, उनले तपाईँलाई जुन पुरुषले गर्नुपर्ने खालको गरेर तपाईँसँग लड्दैन, तर पल्सा पुरुष हो, तपाईँको मुख फोड्ने गरेर जवाफ हान्छ के। तपाईँको कमजोरी यही हो।
पनि हेर्नुभयो होला नि हैन, बागलुङको कार्यक्रमको झलकहरू, त्यहाँ भएका दर्शकहरूको दानवरूपी व्यवहारहरू, सोमत संस्कार नभएकाहरूको हरकतहरू। बागलुङ ठाउँ त राम्रै लाग्थ्यो, बागलुङका जनता यतिसम्मको बुद्धिहीन होलान् भनेर त सोचेको पनि थिइनँ। बागलुङका कार्यक्रम आयोजकहरू यतिसम्म गए गुज्रेका होलान् भनेर सोचेको पनि थिइनँ। देशको गहना राष्ट्रिय कलाकारहरू, पुरुष कलाकारको चाहिँ कत्रा कत्रा काण्ड छन् त्यसै सेलाउँछन्, महिला कलाकारहरूलाई चाहिँ जिउन नै मुस्किल बनाइदिएका छन्। धिक्कार होस्। क्षमताको कदर गरौँ न साथीहरू, प्रतिभाको कदर गरौँ। राष्ट्रिय स्तरको कलाकार हो नि समीक्षा अधिकारी त, अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउन सक्ने कलाकार हो। नेपाली हुँ भन्नलाई पनि लाज लाग्ने बेला भइसक्यो कि। विदेशतिर जानुहोस् एकचोटि होइन, युरोप कन्ट्री, अमेरिका, अस्ट्रेलिया, क्यानाडाहरूमा राष्ट्रिय स्तरका कलाकारहरूको नि बौद्धिक सम्पत्तिको सुरक्षादेखि लिएर उनीहरूको चाहिँ सम्मानको सुरक्षादेखि लिएर आर्थिक सुरक्षा यति मजबुत हुन्छ नि, राष्ट्रिय स्तरको कलाकारलाई त देख्नको लागि पनि मान्छेलाई धेरै गाह्रो हुन्छ कि। एउटा कार्यक्रममा बोलाउनु पर्यो भने नि लाखौँ करोडौँ खर्च गर्नुपर्ने हुन्छ यतिको क्षमता भएको कलाकारलाई। नेपालमा त कस्तो सजिलो छ, 20-30 हजार 40 हजार बढीमा खर्च गर्दाखेरिमा आफ्नो गाउँमा बोलाएर मस्त बेइज्जती गर्न पाइन्छ। यो चाहिँ अब कार्यक्रम आयोजकहरूको सन्दर्भमा यस्ता स्टेज कार्यक्रमहरू भइरहँदाखेरिमा चाहिँ आयोजकको तर्फबाट हुनुपर्ने व्यवहार र त्यहाँ आउने सम्पूर्ण भिजिटरहरू, दर्शकहरूको पनि व्यवहारको चाहिँ आयोजकले जिम्मेवारी लिएर त्यसको पनि एउटा लिखित एग्रिमेन्ट गरेर मात्रै कलाकारहरू अब स्टेज जानुपर्ने बेला आएको छ। यो त अति अतिचार नै भइसक्यो कि एउटा छोरी मान्छेले चाहिँ आफ्नो क्षमता देखाएर आफ्नो खुट्टामा उभिएर आफूले काम कर्म गरेर खान पाउँदैन। यो समाजमा मर्नै बाध्य बनाउने हो। इज्जतको त्यो डोको चाहिँ छोरी मान्छेकै थाप्लामा हुनुपर्ने जति बेला पनि। छोरा मान्छेले जत्रा जत्रा काण्ड गरेर हिँड्दा केही पनि हुँदैन, भोलिपल्टै सेलाउँछ, कसैलाई थाहा पत्तो पनि हुँदैन, मतलब पनि हुँदैन। अनि एउटा छोरी मान्छे चाहिँ गल्ती नै नगरे पनि कुनै एउटा कुरामा मुछियो, छोइयो, जोडियो भनेदेखि त पुग्यो, आजीवन शिर निहुर्याएर लाजले बाँच्नुपर्ने। समीक्षा सिस्टर, तपाईँलाई त ह्याट्सअप छ के, तपाईँ धेरै ब्रेभ हुनुहुँदो रहेछ, धेरै बहादुर हुनुहुँदो रहेछ। यस्ताहरूको अगाडि पनि नडगमगाइकन तपाईँले पर्फर्मेन्स पुरा गरेर ओर्लिनु भयो स्टेजबाट, आफ्नो कर्म पुरा गर्नुभयो। तपाईँ धेरै साहसी छोरी हुनुहुन्छ, सानै उमेरबाट सङ्घर्ष गरेर आउनुभएको, तपाईँको सङ्घर्ष हामीले हेरिरहेका छौँ। तर त्यो नबुझ्ने अबुझ जनताहरू देखेर त दिक्क लागिसक्यो मलाई। सुध्र्यौँ है साथीहरू, सुध्र्यौँ। उहाँ पनि हाम्रै दिदीबहिनी हो, कुनै ठुलो गल्ती गरेर आउनुभएको होइन। उहाँको आफ्नो क्षमता देखाउनको लागि आयोजकले पैसा तिरेर उहाँलाई चाहिँ स्टेजमा लिएर आएको हो, तपाईँहरूलाई मनोरञ्जन गराउनको लागि।
गीत सुन्न मन छ जानुस्, गीत सुन्न मन छैन, तपाईलाई मन परेको छैन, कुनै कुरामा अब्जेक्सन छ, थपक्क घर बस्नुस्। कसैको मानसिक चाहिँ शान्ति बिथोल्ने चाहिँ टर्चर दिने काम चाहिँ बन्द गर्नुहोस्। अति भयो। कमेन्टहरू पनि त्यस्तोमा अब्जेक्सन गरेर गरेको हालेको भिडियोमा पनि कमेन्टमा समेत पोख्न आउँछन् यार, तिमीहरूको के बिगारिदिएको छ, के खाइदिएको छ?
फेरि समीक्षा बहिनीलाई ह्यारेसमेन्ट भएछ होइन त बागलुङमा, पल्सा खयो पल्सा गरेर। त्यो जँड्यालाई टुपीमा समातेर किन नपछारेको पहिलो कुरो है। कन्सर्ट त बाहिरका आर्टिस्टहरूको नि हुन्छ, गायकहरूको नि हुन्छ, कसैले बोतल फाल्छन् के गर्छन्, तर मजबुत सेक्युरिटी हुन्छ के, त्यसलाई त्यहीँबाट अन the spot गलहत्याइन्छ होइन। तर खोइ हाम्रो नेपालमा त के भइरहेछ, किन हाम्रो दिदीबहिनीहरू हाम्रो कलाकारहरूमाथि यति धेरै ह्यारेसमेन्ट भइरहेछ कि, किन हाम्रो देशका गहनाहरूलाई चाहिँ यस्तो निमिट्यान्न पार्नलाई होइन, यस्तो गिराउनलाई एउटा गिरोह लागेको छ है। अब यता एलिना बहिनीलाई हेऱ्यो त्यस्तै गर्छन्, त्यो बहिनी समीक्षालाई त्यस्तै गर्छन्। अहिले भर्खरै बिहा भएको के छ पूजा शर्मा कि कसले बिहा गर्नु, हरेक कलाकारलाई भ्याउँछन् कि, हरेक कलाकारलाई। अनि कलाकारले कलाकारकै खुट्टा पनि तानिरहेको देखिन्छ। एउटी झ्याम्री झ्याम्री रहेछिन् नि त्यो हाम्रो एलिनाकोलाई अब सिक्रिराख्यो, मैले त एलिनाको कारणै चिन्या हो होइन। के भइरहेछ कि, के भइरहेछ, किन हाम्रो कलाकारहरू यति असुरक्षित छन् हाम्रो नेपालमा, किन?
समीक्षा बहिनीलाई बागलुङमा गरेको एउटा प्रोग्राममा गरिएको एउटा व्यवहार देखेर चाहिँ मलाई साँच्चीकै नराम्रो लाग्यो। स्टेजमा भएको मान्छेलाई त्यसरी एउटा अडियन्स भएर प्रश्नहरू सोधिँदाखेरि चाहिँ मान्छेको मेन्टल्ली एकदमै असर पर्न सक्छ क्या। समीक्षा बहिनीले सक्दासम्म चाहिँ इग्नोर गरेकै हो, अनि त्यस पछाडि चाहिँ नसके पछाडि चाहिँ केही शब्दको जवाफ चाहिँ दिनुभयो उहाँले। तर यो गरिराख्दाखेरि चाहिँ बागलुङकै मान्छेहरूलाई प्रश्न उठाइएको छ क्या, धेरै मान्छेहरूको भिडियोहरू मैले देखेँ। तर साँच्चीकै भनौँ भने चाहिँ प्रश्न उठाउने खालकै व्यवहार त्यहाँनिर गरिएको छ क्या। बागलुङको भनेपछि सबै मान्छेहरू एउटै हुन्छन् भन्न चाहिँ खोजेको होइन। एउटा आयोजक भइसके पछाडि चाहिँ देशको गहनालाई आफ्नो ठाउँमा लगिसके पछाडि चाहिँ उहाँहरूको मेन्टल्ली र फिजिकल्ली सुरक्षाको ग्यारेन्टी चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई। हुन त प्रोग्राममा को मान्छे आउँछ को मान्छे आउँदैन भनेर चाहिँ उहाँहरूले जिम्मा लिएको हुनुहुन्न, I totally understand that. तर स्टेजमा कलाकारले अनकम्फर्टेबल फिल गरिसके पछाडि त्यो नराम्रो कुराहरू भनिरहेछ, त्यो मान्छेहरूलाई चाहिँ सुरक्षाकर्मी जो पनि उहाँहरूको त्यहाँ गार्डहरू हुनुहुन्थ्यो होला होइन, सुरक्षाको लागि बस्नु भएको थियो होला, उहाँहरूले चाहिँ गएर त्यहाँबाट निकाल्नु पर्थ्यो। चाहे तपाईँ होस्, चाहे म हो, चाहे कलाकार, जोसुकै मान्छेले पनि डिसरेस्पेक्ट भन्ने कुरा चाहिँ टोलरेट गर्दैन। बागलुङमा मात्रै नभएर नेपालको धेरै जिल्लाहरूमा यस्तो मान्छेहरू बसेको छ जो मान्छेहरूलाई शिक्षाको एकदमै धेरै कमी छ। तपाईँमा कुनै कुराको ज्ञान छैन भने कसैले भनेको सुन्नुहोस् र ज्ञान लिनुहोस् र एउटा सभ्य नेपालीको चाहिँ परिचय दिनुहोस्। भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
मैले भर्खरै चाहिँ होइन हाम्रो समीक्षा बहिनीको चाहिँ बाग्लुङ महोत्सवमा चाहिँ कुनै अराजक टिमले चाहिँ अलिकति दुर्व्यवहार गरेको भिडियो हेरेको थिएँ होइन। अनि त्यस्तो गर्दाखेरि चाहिँ त्यो आयोजकहरू चाहिँ के हेरेर बसेको के, बिचरा बहिनीले चाहिँ आफैले भनौँ न आफूलाई दह्रो गराएर स्टेजबाट केही जवाफ फर्काइदिनु भएको छ होइन। त्यही ठाउँमा बहिनी अलिकति कमजोर भएर त्यसलाई नर्मस रूपमा लिएर नराम्रो माने, मनमा त नराम्रो लाग्यो होला नि त पक्कै पनि। अनि त्यस्तो गरिसकेपछि ती केटाहरूलाई चाहिँ त्यहीँ थुतेर तिनीहरूलाई चाहिँ कारवाही गरेर त्यहाँनिर यसो एक दुईवटा भाटा हानेर तिनीहरूलाई पठाउनु पर्ने होइन र। देखिन त काहीँ पनि तिनीहरू चिच्याइरहेका छन्। बहिनीले आफ्नै शैलीमा चाहिँ उनीहरूलाई एक दुई शब्द भनेर अनि सुरु सुरु गीत गाउन थाल्नुभयो। त्यहाँ त आयोजक टिमको केही भूमिका देखिएन, सायद भिडियोमा नआएको हो कि ती केटाहरूलाई कारवाही भयो कि भएन। बहिनीलाई चाहिँ अझै पनि स्टेजमा प्रोग्राम गर्न लाँदाखेरि चाहिँ उनलाई एकदमै सुरक्षा निकायभित्र राखेर लानु पर्यो, सुरक्षा घेरा दिनु पर्यो उनलाई, र यस्ता अराजक गर्नेहरूलाई चाहिँ कारवाही गर्नु पर्यो। किन भन्दा उनको पास्ट बार बार खोतलिराख्नु यो राम्रो मानिँदैन, हामी हेर्नेलाई पनि साह्रै चित्त दुख्ने कुरा हो कि यो। त्यो भएको भएर चाहिँ अझै कमेन्टहरू कति नराम्रो नराम्रो लेखिरहेछन् होइन। तर पनि कति सहने त नि उनले, कति सहनु, यतिसम्मको दुर्व्यवहार कतिसम्म सहने, धेरै सहिसकिन् नि त। तर त्यहाँनिर त्यो त्यस्तो हरकत गर्दाखेरि त त्यहाँ थिएन र सुरक्षाकर्मीहरू हुनुहुन्थेन र ती केटाहरूलाई भाटा बर्साउनु पर्ने होइन, तिनीहरूले त्यसै छाडा हुन दिने हो र। त्यो चाहिँ अलि चित्त बुझेन है। बाग्लुङ महोत्सव आयोजक टिमलाई चाहिँ यो आफूले ल्याइसकेको कलाकारलाई चाहिँ सम्मान गर्न सिक्नु पर्यो, उनीहरूलाई सुरक्षा राम्रोसँग दिनु पर्यो कि। त्यसरी त कलाकारलाई त डर भयो नि त बिचरा।